नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
चुनाव 79।
अब 22 दिन बाँकी।
आज 2079 साल कार्तिक 12 गते शनिबार, कार्तिक शुक्ल पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2022 अक्टोबर 29 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मंगिर 4 गते हुने चुनावमा मतदाताले 4 प्रकारको मतपत्रमा छाप लगाउनु पर्ने, निर्वाचन सामग्री 16 गतेभित्र सबै जिल्लामा पुगिसक्ने।
दार्चुलाको सीमा क्षेत्रमा भारतद्वारा सड़क चौडा गर्ने क्रममा सूचना नै नदी विस्फोट, नेपालतर्फ ढुङ्गा उछिटिएर एक बालकको ज्यान गयो।
सगरमाथा क्षेत्रमा पदयात्राका लागि पुग्ने पर्यटकहरूको भीड, कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय लयमा फर्कन थालेपछि व्यवसायी उत्साहित।
कोरोना महामारीले गर्दाखेरि सुस्त भएको पर्यटकहरू चाहिँ अलि फस्टाएको छ।
कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, व्यस्तका व्यस्त, हामी कर्मचारी खटाएको छौँ, पोस्ट तानेको छौँ।
तिब्बतको क्षेत्रीय राजधानी लासामा लकडाउन विरुद्ध प्रदर्शन। चीनका विभिन्न शहरमा कायम लकडाउनका कारण 20 करोड़ भन्दा धेरै मानिस प्रभावित।
र 15 वर्ष मुनिको नेपाली फुटबल टोली आज बंगलादेश जाँदै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि मतदान केन्द्रमा हिजोदेखि निर्वाचन सामग्री पठाउन थालेको छ। मंगिर 4 आउन 3 हप्ता बाँकी छँदा आयोगले निर्वाचन क्षेत्रमा सामग्री पठाउन लागेको हो। ती सामग्री जिल्ला निर्वाचन कार्यालयले निर्वाचन अधिकृतलाई पठाउनेछन्। निर्वाचन अधिकृतले मतदान अधिकृतलाई सामान दिएर मतदान स्थलमा पठाउनेछन्। प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिको मतपत्र भने कार्तिक 27 सम्म पुग्नेछ। मंगिर 1 सम्म मतदान अधिकृतलाई सामग्री हस्तान्तरण गरी सम्बन्धित क्षेत्रमा पुर्याइनेछ। आयोगले मतदान केन्द्रमा आवश्यक पर्ने मतपेटिका, छेका बारा, स्वस्तिक छाप लगायतका 58 प्रकारका सामग्री पठाएको हो। जिल्ला निर्वाचन कार्यालयले 15 प्रकारका सामान जिल्ला तहमै खरिद गर्नुपर्ने हुन्छ। आयोगले हिजो मात्रै 21 कन्टेनर सामान जिल्ला पठाएको छ। यसपालि मतदाताले 4 प्रकारको मतपत्रमा छाप लगाउनु पर्ने हुन्छ। प्रदेश र प्रतिनिधि सभातर्फको प्रत्यक्षमा एक एक मत र दुवै सभाको समानुपातिकमा एक एक मत दिनुपर्ने हुन्छ। दुवै सभाका लागि आवश्यक 4 करोड़ मतपत्र बाहेक 2 करोड़ छपाई भइरहेको आयोगले जनाएको छ। चुनावमा मतदाता शिक्षा दिन सामाजिक सञ्जाल, आम संचार माध्यम बाहेक हरेक निर्वाचन क्षेत्रमा पोस्टर, पम्पलेट छपाई गरेर पठाइसकिएको पनि आयोगले जनाएको छ।
छठ पर्व मान्ने व्रतालुहरूले हिजो पवित्र जलाशयमा स्नान गरी चोखो खानेकुरा खाएर 4 दिने छठ महापर्व शुरू गरेका छन्। नहाए खाए गरी प्रारम्भ भएको छठ पर्वको दोस्रो दिन आज व्रतालुहरू सडना गर्छन्। दिनभरि उपवास बसेका व्रतालु सन्ध्यामा घरमै पकाएको गुड र गहुँको पिठोबाट बनाइएको पुरी, खीर, नुन नहालेको तरकारी खान्छन्। भोलि व्रतालुहरू अस्तालगमी सूर्यलाई अर्घ दिने गर्छन्, जसलाई सजुवा अर्घ वा सभुका घाट भनिन्छ। सोमबार उदाउँदो सूर्यलाई अर्घ प्रदान गरी 4 दिने छठ महापर्व सम्पन्न हुन्छ। छठ पूजामा 5 थरीका मिष्ठान्न र फल तथा स्थानीय कृषि उत्पादनका प्रसादहरूका रूपमा चढ़ाइन्छ। यसैगरी गहुँ, चामल र सक्खरबाट घरमै तयार गरिने ठकुवा, भुन्चुङ्वा, खुजरिया, गुना लगायतका परम्परागत परिकारहरू पनि चढ़ाउने गरिन्छ।
महाकाली नदीपारी भारतले तावाघाट लिपुलेख सड़क चौडा गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालकको ज्यान गएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बिना सूचना विस्फोट गराउँदा हिक्मत महराका छोरा पवनको हिजो ज्यान गएको हो। उनी दुङलिङको सर्वहित आधारभूत विद्यालयमा कक्षा 3 मा पढ्थे। ढुङ्गा लागेर हिक्मत 14 वर्षीय छोरी सरिना घाइते हुनुभएको छ। खुट्टामा चोट लागेकी उहाँको जिल्ला अस्पताल खलंगामा उपचार भइरहेको छ। ब्यास 2 का वडाध्यक्ष धीरेन सिंह बुढाथोकीले बिहान 9:30 बजेतिर तम्बाकु नजिक थीबाट फर्कने क्रममा पारीबाट आएको ढुङ्गा लागेर पवनको ज्यान गएको बताउनुभयो। उहाँका अनुसार भारतीय पक्षले जानकारी नदिई विस्फोट गराएकोले त्यो घटना भएको हो। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै भौतिक संरचना बनाउँदा दुवै देशले एक अर्कालाई असर पुर्याउने काम गर्न पाउँदैनन्। विस्फोट गराउनै पर्ने भए विस्फोट अवधिभर प्रभावित क्षेत्रमा मानिसलाई आवत जावतमा रोक लगाउनुपर्छ। त्यसका लागि एक अर्का देशका प्रशासनबीच समन्वय हुनुपर्छ। तर हिजो भारतीय पक्षले विस्फोट गराउनु अघि त्यस क्षेत्रका बासिन्दालाई सूचना नै दिएन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले विस्फोट अघि भारतीय पक्षले सूचना प्रवाह नगरेकै कारण बाटोमा हिँडिरहेका बालकले ज्यान गुमाउनु परेको बताउनुभयो। बालकको ज्यान गएको घटना जानकारी पाए लगत्तै प्रमुख जिल्ला अधिकारी उपाध्यायले भारतीय समकक्षी पिथौरागढ़का जिल्ला अधिकारी आशिष चौहानलाई फोन गरेर आपत्ति जनाउनु भएको थियो। जवाफमा जिल्ला अधिकारी चौहानले घटना दुखद भएको र विस्फोटबाट ज्यान गुमाएका बालकका परिवारलाई उचित राहतका लागि पहल गर्ने प्रतिबद्धता जनाएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताउनुभयो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले दार्चुला घटना गम्भीर रहेको बताउनु भएको खबर कान्तिपुरले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
दशैं तिहार छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
आहा, कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मंगिर 4 गते हुने चुनावमा मतदाताले 4 प्रकारको मतपत्रमा छाप लगाउनु पर्ने, निर्वाचन सामग्री 16 गतेभित्र सबै जिल्लामा पुगिसक्ने, आज छठको दोस्रो दिन, भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिइने, दार्चुलाको सीमा क्षेत्रमा भारतद्वारा सड़क चौडा गर्ने क्रममा सूचना नै नदिई विस्फोट गराउँदा एक नेपाली बालकको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। रोजगारीका लागि भारतमाथिको निर्भरताबाट सुदूरपश्चिमका आप्रवासी कामदारले पाएको सम्भवतः सबैभन्दा ठूलो प्रताडना हो स्थानीय स्तरमा बम्बई रोग भनेर चिनिने एचआईभी संक्रमण र परिवारमा त्यसको विस्तार। कुनै समय थियो संक्रमित पहिचान गर्न, उनीहरूलाई उपचार गर्न र थप फैलन नदिन जनचेतना जगाउने काममा सरकारी र गैर सरकारी संस्था दिनरात खट्थे। सुदूरपश्चिमको पहाड़ नै एचआईभी संक्रमणबाट आक्रान्त भएको विषय मूलधारका मिडियामा बारम्बार रिपोर्टिङ हुन्थे, राष्ट्रिय बहसको विषय बन्थ्यो। तर यसबारे अहिले कसैले चर्चा गरेको सुनिँदैन। स्वास्थ्य संस्थाहरूका नियमित कार्यक्रम त चलिरहेका छन्, तर राजनीति र समाजमा यसबारे बहस छैन। सिंगो प्रदेशभर भुसको आगो झैं फैलिरहेको एचआईभी संक्रमणबारे सचेतना र नियन्त्रण सम्बन्धमा कुनै दलका चुनावी एजेन्डा पनि बन्न सकेका छैनन्।
विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुन थालेको छ। सगरमाथा लगायतका हिमाली दृश्यको अवलोकन गर्ने पर्यटकको संख्या बढेसँगै यस क्षेत्रका व्यवसायीहरू उत्साहित बनेका छन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
यति बेला सोलुखुम्बुको खुम्बु क्षेत्र पुग्ने पर्यटकहरू दिन प्रतिदिन बढिरहेका छन्। ट्रेकिङको सिजन सुरु भएसँगै पर्यटक व्यवसायीहरू पनि लुक्ला पुगेका छन्। पर्यटन मार्गमा पर्ने लुक्ला, जोरसल्ले, फागदिङ, नाम्चे, खुम्जुङ, तेङबुजे लगायतका ठाउँका होटल व्यवसायीहरू पर्यटकको स्वागत सत्कारमा व्यस्त छन्। नाम्चेका होटल व्यवसायी लामाकाजी शेर्पा।
कोरोना महामारी र अरू कारणले गर्दाखेरि अब अलिकति सुस्त भएको पर्यटकहरू चाहिँ अलि अलिकति फस्टाएको छ। तपाईँको चाहिँ अब पर्यटकको चाहिँ यहाँ पासाङ गाउँपालिकाको माथिल्लो भेगमा चाहिँ अब प्रतिदिन तपाईँको चाहिँ 300-400 जना पर्यटकहरू चाहिँ घोटीमा चाहिँ प्रवेश भएको छ। त्यसैमा चाहिँ अहिले स्वागत सत्कारमा चाहिँ यहाँको सबैजना चाहिँ बिजी छ भनौँ न।
दशैंको बेला खराब मौसमका कारण उडान नहुँदा पर्यटक आउन सकेका थिएनन्। मौसममा सुधार भएसँगै पर्यटकको लर्को लाग्न थालेको हो। लुक्लामा अहिले दैनिक 32 वटा भन्दा बढी उडान हुने गरेको छ। उडानसँगै व्यस्तता बढेको बताउनुहुन्छ नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख द्वारिका अछामी।
धेरै छ, धेरै छ। खास गरी अहिले चाहिँ फिक्स विङ भन्दा पनि यो हेलिकप्टरहरूको मुभमेन्ट चाहिँ एकदमै बढेको छ। यो बिहान सनराइजदेखि लगभग लगभग सनसेट टाइमसम्म पनि यो हेलिकप्टरहरूको चाहिँ मुभमेन्ट भइरहेको छ।
खुम्बुमा वर्षको दुई पटक वैशाख, जेठ, असार र असोज कार्तिक मंसिरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। पछिल्लो एक महिना असोजमा मात्रै 12,451 पर्यटक खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेको तथ्याङ्क छ। सगरमाथा क्षेत्रमा प्रवेश गर्ने पर्यटकको जोरसल्ले प्रवेशद्वारमा अनिवार्य दर्ता गर्ने व्यवस्था रहेको छ। जोरसल्ले चेक पोस्टका कर्मचारीहरूमा पनि व्यस्तता बढेको बताउनुहुन्छ निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्याय।
कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। अस्ति म त्यहाँ सल्लेरबाट आउँदाखेरि बाटोमा उनीहरू चाहिँ 12-1 बजीसम्म पनि खाना पाएका थिएनन्। भोक भोकै उनीहरू दिन रात खटेका थिए। अलिकति 2 बजेपछि अलिकति फुर्सद पाउँछन्, नत्र भने त्योभन्दा अगाडि एकदम व्यस्तका व्यस्त। हामी त पनि कर्मचारी खटाएको छौँ, पोस्ट तानेका छौँ, हेडक्वार्टरबाट पनि पठाएको छौँ। त्यति गर्दा पनि बिचरा भ्याएका छैनन्। एकदम व्यस्त छन् टिकट काउन्टरका स्टाफहरू, हाम्रो निकुञ्ज स्टाफहरू।
लामो समय कोरोना कहरको चपेटामा परेको खुम्बुको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किएसँगै होटल व्यवसायदेखि पर्यटन व्यवसाय समेत उत्साहित छन्। मौसममा सुधार भएकाले पर्यटकहरू पनि मनमोहक दृश्य अवलोकनमा रमाइरहेका छन्।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना।
निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएमई गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। वीर अस्पतालमा प्रत्यारोपणका लागि अयोग्य मृगौला झिकिएको विषयमा पीड़ित पक्षले मन्त्री स्तरीय छानबिन समिति गठनको माग गरेका छन्। धादिङ गल्छी गाउँपालिकाकी 32 वर्षकी चमेली गैरेलाई उहाँकी 58 वर्षकी सासू मृगौला दिन तयार भएपछि प्रत्यारोपण गर्न कार्तिक 1 गते सासूको मृगौला निकालिएको थियो। दुवैको स्वास्थ्य परीक्षणमा प्रत्यारोपण गर्न योग्य देखिएपछि कानूनी प्रक्रिया पनि पूरा गरिएको थियो। तर शल्यक्रिया टीमले झिकिएको मृगौला खराब देखिएको भन्दै प्रत्यारोपण गर्न नमिल्ने बतायो। यही विषयलाई लिएर बिरामीका आफन्त तथा स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएका छन्। चमेलीका श्रीमान जितबहादुरले घटना थामथुम पार्ने प्रयास गरेपछि वीर प्रशासनले गठन गरेको छानबिन समितिमा आफूहरू नबसेको बताउनुभयो। अस्पताल प्रशासनले बुधबार घटना अध्ययन गर्न 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले निष्कर्ष भने निकालिसकेको छैन। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मन्त्रालयले छानबिन गर्ने नभई नेपाल मेडिकल काउन्सिलले गर्नुपर्ने बताउनुभयो। काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले छानबिनका लागि कतैबाट पनि निवेदन प्राप्त भइ नसकेको बताउनुभयो। चमेलीलाई अहिले वीरको सर्जिकल भवनको मृगौला प्रत्यारोपण वार्डमा राखिएको छ। पेटमा प्रत्यारोपण गर्न चिरिएको घाउका कारण उहाँ मुस्किलले शौचालयसम्म पुग्नुहुन्छ। सासु आमालाई पनि वीरको मृगौला प्रत्यारोपण वार्डमै राखिएको छ।
मेरो पनि भन्नु छ।
निर्वाचन आयोगले उम्मेद्वारहरूको चुनिन पाउने अधिकार नै हनन हुने गरी सामाजिक सञ्जालको प्रयोग नगर्न सचेत गराएको बारे डिम पौडेल भन्नुहुन्छ। नेतृत्वमा रहनेहरूले र उम्मेद्वारहरूले नै आचार संहिताको राम्ररी पालना गरेको देखिँदैन। अरू कसले मान्ने? नियम बनाएर प्रभावकारी कार्यान्वयनका लागि पहल नगरिनुको परिणाम हो यो। यही विषयमा नागेन्द्र कोइराला भन्नुहुन्छ, निर्वाचन आयोगले सचेत गराउनु उसको कर्तव्य हो, तर प्रश्न गर्न पाउने अधिकार नै हनन हुने गरी नियम बनाउन चाहिँ पाइन्छ र? किसान रिजालको प्रतिक्रिया छ, हामीलाई उम्मेद्वारको नियतमाथि खबरदारी गर्ने अधिकार पनि त होला नि, कि त्यो पनि छैन? करोडौं रूपैयाँ खर्च गरेर निर्माण गरिएको रौतहटको चन्द्रपुर नगरपालिका 2 मा रहेको शहीद स्मृति पार्क झाडीमा परिणत भएको खबरमा जीवन घिमिरे लेख्नुहुन्छ, नेताहरू चिल्लो गाडीमा, अर्बौं रूपैयाँको बजेट झाडीमा, देशका युवा खाडीमा अनि पार्क पनि झाडीमा परिणत हुनुमा के नौलो कुरा भएर? अनि फेसबुकमा शर्माजी नाम गरेका साथी भन्नुहुन्छ, लगानी गरेपछि संरक्षण नगर्ने भए के अर्थ रह्यो र? पालिकाले केही प्रतिशत रकम छुट्याएर संरक्षणमा पनि ध्यान दिएको भए राम्रो हुने थियो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। चीन सरकारले कोरोना महामारी नियन्त्रण गर्ने उद्देश्यले लागू गरेको कठोर नियम विरूद्ध तिब्बतको क्षेत्रीय राजधानी लासामा ठूला प्रदर्शनहरू भएका छन्। सामाजिक सञ्जालमा प्रकाशित भिडियोहरूमा सयौं मानिस विरोध प्रदर्शनमा सहभागी भएको र प्रहरीसँग झडप भएको देखिन्छ। चीनमा त्यस्ता प्रदर्शनलाई दुर्लभ मानिन्छ। तिब्बत सबैभन्दा कडा सुरक्षा व्यवस्था कायम गरिएको चिनिया क्षेत्र हो। प्रदर्शनमा सहभागी मध्ये धेरैजसो मानिस हान समुदायका चिनिया आप्रवासी कामदार रहेका बीबीसीले जनाएको छ। लासामा झण्डै 3 महिनादेखि लकडाउन छ। चीनमा यसबेला पहिलो पटक कोभिड पुष्टि भएको वुहान सहित दर्जनौं शहरहरूमा लकडाउन गरिएको छ। लकडाउनका कारण यसबेला चीनका विभिन्न शहरमा गरी 20 करोड़ भन्दा बढी मानिस घरभित्रै थुनिएका रोइटर्सले जनाएको छ। अहिले चीनमा 3658 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्।
अब खेल खबर। 15 वर्ष मुनिको नेपाली महिला फुटबल टोली आज बंगलादेश जाँदैछ। बंगलादेशमा हुने 15 वर्ष मुनिको साफ च्याम्पियनशीप खेल्न नेपाली टोली आज त्यसतर्फ जान लागेको हो। टोलीलाई हिजो विदाई गरिएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङले खेलाड़ीहरूलाई विदाई गर्नुभएको हो। 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशीप कार्तिक 15 गतेदेखि 25 गतेसम्म बंगलादेशमा हुँदैछ। च्याम्पियनशीपमा घरेलु टोली बंगलादेश सहित नेपाल र भुटान गरी 3 टीमले प्रतिस्पर्धा गर्नेछन्। डबल राउण्ड रोबिन लीगका आधारमा खेलहरू हुनेछन्। डबल राउण्ड रोबिन लीग पछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपालले कार्तिक 17 गते भुटानसँग खेल्दै च्याम्पियनशीपको शुरूआत गर्नेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। महोत्तरीको भंगाहा नगरपालिका 8 परिया टोलमा जिल्ला प्रशासनले लगाएको कर्फ्यू गैराती 12 बजेदेखि हटाइएको छ। दुई पक्षबीच झडप भएपछि स्थानीय प्रशासनले अस्ति बिहिबार दिउँसो 4 बजेदेखि कर्फ्यू लगाएको थियो। अहिले स्थिति सामान्य भएको भन्दै प्रशासनले कर्फ्यू हटाएको हो। घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। यस्तै हिजो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले सामाजिक सद्भाव कायम राख्न सबैले आफ्नो ठाउँबाट पहल गर्ने निर्णय भएको छ। भंगा 8 परिया टोलमा दुई पक्षबीच भएको झडपमा 15 जना भन्दा धेरै घाइते भएका थिए।
आज दिउँसो प्रदेश 1 र गण्डकी प्रदेशका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भेगका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ।
प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्र भागबण्डा गरे पनि दुई पक्षको उम्मेद्वारी परेपछि 3 क्षेत्रमा गठबन्धन बीचमै प्रतिस्पर्धा हुने भएको छ। गठबन्धनका शीर्ष नेताहरूले केन्द्रबाट भएको भागबण्डा अनुसार अर्को पक्षलाई उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएका थिए, तर दुवै पक्षले फिर्ता नलिएपछि 3 क्षेत्रमा प्रतिस्पर्धा हुन लागेको हो। काठमाडौँ 10मा कांग्रेसका राजेन्द्र केसी र माओवादीकी अञ्जना विसंकीबीच प्रतिस्पर्धा हुनेछ। धनुषा 2मा कांग्रेसका रामकृष्ण यादव र एकीकृत समाजवादीका रामचन्द्र झा उम्मेद्वार छन्। यस्तै सर्लाही 2मा लोसपाका राजेन्द्र महतो र माओवादीका महेन्द्र राय यादव बीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै प्रदेशसभाका 330 मध्ये 11 क्षेत्रमा गठबन्धन दलहरूबीच नै प्रतिस्पर्धा हुने भएको छ।
भारत, चीन र भुटानको त्रिदेशीय बिन्दु दोकलाममा तनाव बढेपछि नाथुला नाकाबाट चीनसँग हुँदै आएको व्यापार 5 वर्षदेखि ठप्प रहेको छ। झण्डै 12 वर्षदेखि नाथुला मार्ग प्रयोग गरी भारतले चीनसँग निरन्तर व्यापार गर्दै आएको थियो, तर सन् 2017 जुलाईमा दोकलाममा भारत र चीनबीच तनाव भएपछि व्यापार प्रभावित बनेको हो।
र एउटा चक्का पञ्चर भएर पश्चिम अफ्रिकाको मालीमा अड्किएको नेपाल वायुसेवा निगमको न्यारोबडी विमान 9औं दिनमा काठमाडौँ फर्किएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
बाटोको घर चोरको डर।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मंगिर 4 गते हुने चुनावमा मतदाताले 4 प्रकारको मतपत्रमा छाप लगाउनु पर्ने, निर्वाचन सामग्री 16 गतेभित्र सबै जिल्लामा पुगिसक्ने।
दार्चुलाको सीमा क्षेत्रमा भारतद्वारा सड़क चौडा गर्ने क्रममा सूचना नै नदी विस्फोट, नेपालतर्फ ढुङ्गा उछिटिएर एक बालकको ज्यान गयो।
सगरमाथा क्षेत्रमा पदयात्राका लागि पुग्ने पर्यटकको भीड़ कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय लयमा फर्कन थालेपछि व्यवसायी उत्साहित।
तिब्बतको क्षेत्रीय राजधानी लासामा लकडाउन विरुद्ध प्रदर्शन। चीनका विभिन्न शहरमा कायम लकडाउनका कारण 20 करोड़ भन्दा धेरै मानिस प्रभावित।
र 15 वर्ष मुनिको नेपाली फुटबल टोली आज बंगलादेश जाँदै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। पहिलेको बाचा बिर्सेर फेरि आश्वासन बाँड्दै भोट माग्न गाउँ पसेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ घाँटीभरि माला भिरेर एकजना नेता गाउँ डोल्दैछन्, अघि पछि कार्यकर्ताको हुल छ। हातमा हेलमेट बोकेका एकजना सहयोगी अघि अघि रहेका नेतालाई भन्दैछन्, हेलमेट त लगाउनै पर्ला नेताज्यू, अघिल्लो पटकका बाचाहरू अधुरै छन्।
आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।